दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार छविरमण सिलवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
त्यस्तो खासै व्यस्त त छैन है, साहित्यिक लेखन, व्यावसायिक काम र अन्य।
आज यहाँको कविताबाट कार्यक्रम सुरुवात गर्छौँ।
हजुर, धन्यवाद। मलाई पनि यो असाध्यै एउटा मन परेको कविता, मेरो कविता सङ्ग्रह डोरम्याटबाट छोरा शीर्षकको कविता म यहाँबाट सुरुवात गर्छु।
हजुर।
यो मलाई पनि असाध्यै मनपर्ने कविता, प्रायः सबै बुवा आमालाई मनपर्छ भन्ने म ठान्छु। छोरा। बाबु बनेकोमा मैले गर्व गरेँ। छोराको मुहार हेरेर म कविता लेख्थेँ। च्या च्या रुन्थ्यो, कहिले हाँस्दथ्यो, बोल्न जानेपछि कहिले त भन्थ्यो, कहिले तिमी, आज तपाईँ भन्छ, मान गर्न जानेको छ मलाई। म गर्व गर्छु, मेरो छोरा एक भारी किताब बोकेर स्कुल जान्छ। म होमवर्क गराउँछु, कहिले टिभी हेर्छ र दङ्ग पर्छ। म उसको मुहार हेर्छु, कविता देख्छु। छोरो ठुलो भएको छ, तर म सानै देख्छु। धन्यवाद।
छोरो ठुलो भयो तर म सानै देख्छु है।
हजुर, हजुर।
हुन त आफ्नो बिहा गरेर दिइसकेपछि पनि छोरीहरू साना लाग्छ होइन, व्यावहारिक भए, ठुला भए होइन, छोराहरू पनि अब बुवा भइसक्दा पनि सानै लाग्छ है।
हजुर।
छोरा अहिले चाहिँ कत्रो हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
अहिले छोरो अमेरिकामा छ, ऊ प्रोफेसर भइसकेको छ, पिएचडी गरिसक्यो, तर म सानै देखिरहेको छु त्यही।
ए हजुर,
हजुर हजुर,
कस्तो सुन्दर कविता। यो अघि हजुरले पनि भन्नुभयो सबै आमा बुवालाई यस्तै लाग्छ है।
यस्तै लाग्छ। हजुर
हजुरले कविता, नियात्रा होइन, अझ समीक्षा पनि गर्नुहुन्छ होइन, आफूलाई आनन्द लाग्ने विधा चाहिँ कुन हो है?
हजुर। कविता नै हो मलाई, धित खोलेर गर्न पाइन्छ, लेख्न पाइन्छ। जब एउटा कविता सिद्धिन्छ लेखिसकेपछि मलाई बडा हल्का भएको महसुस हुन्छु। जब अर्को कविताको आफ्नो दिमागमा कथावस्तु खेल्न थाल्दैन, तबसम्मको लागि म एकदम हल्का हुन्छु, आफ्ना पीडाहरू पोखेको दिन्छु।
हजुर,
हुन त अरू सिर्जना पनि लेख्दाखेरि त्यस्तै हुन्छ, तर कविता लेख्दाखेरि म एकदम उन्मुक्त भएर कविता लेख्न सक्छु।
जस्तै कविताकै कुरा गर्नुपर्दा यहाँले बाल कविता पनि लेख्नुहुन्छ होइन?
हजुर हजुर हजुर
बाल कविता गर्दा अथवा बालबालिका सम्बन्धी सृजना गर्दाखेरि चाहिँ नि कतिको संवेदनशील हुनुपर्छ?
हजुर। बालबालिका लेख्नको लागि धेरै संवेदनशील बन्नुपर्छ। एक त आफै पनि त्यो बेलाको बच्चाको अनुभव अनुभूति हुन्छ र कुन वर्षको उमेरका बच्चाहरूले कस्तो रुचाउँछन् भन्ने कुरा त्यसमा असाध्यै ख्याल गर्नुपर्ने हुन्छ। अनि उपदेशका कुराहरू पनि त्यसमा हामीले ल्याउँछौँ, तर त्यो अलिकति गलत कुरा हो।
हजुर।
उनीहरूले के चाहन्छन्, कस्तो चाहन्छन्, कसरी गर्छन् भन्ने कुरो एकदम बच्चाकै त्यो अनुभवलाई टिपेर हामीले लेख्न सक्नुपर्छ त्यसलाई बाल साहित्य। तर अलिकति अरू प्रौढ साहित्यभन्दा बाल साहित्य लेख्न म कठिनै भन्छु। लेख्न त धेरै लेखिरहनु भएको छ, तर जति लेख्नु भएको छ उहाँहरूले पनि बच्चाको संवेदनशीलतालाई ध्यान गरेर लेख्नु भएको छ। अब अहिले त उमेर वर्ष अनुसारको साहित्य आइराखेको छ, अनि धेरै साना बच्चाहरूलाई पनि त्यो अहिले त अक्षर मात्र नभएर पिक्चर बुक पनि आइराखेका छन् होइन, तर धेरै राम्रो भइरहेको छ।
है। जस्तै अब बालबालिकालाई त छट्टै प्रभाव पर्छ नि त, अझ उनीहरू काँचो माटो बनिन्छ, जस्तो बनाउन पनि सकिन्छ, बालबालिकालाई पनि बनिन्छ र उनीहरूको दिमाग चाहिँ यति खाली हुन्छ, जे भरो त्यो जस्ताको त्यस्तै उनीहरूले प्रयोगमा ल्याउन सक्छन् होइन।
प्रयोग हुन्छ, हो त्यही हो।
अनि अबका बालबालिकाहरू, किनभने अहिले त मोबाइल एकदमै जतिखेर पनि बालबालिका मोबाइल हेर्न रुचाउँछन् होइन, अहिलेका बालबालिकाहरूलाई पठन संस्कृति विकास गर्नलाई किनभने सुरुदेखि नै अघि बढाउनु पर्यो, कसरी सकिन्छ? यो साहित्यले केही खेल्न सक्छ कि सक्दैन यसमा?
यसमा चाहिँ एउटा अब प्रविधिको र जमाना अनुसारको कुरा छ।
हजुर
प्रविधिमा नदिने भन्ने कुरा पनि हुँदैन, दिनुपर्छ। प्रविधि दिएन भनेदेखि अलिकति त्यो अनुसारले उसले चल्न सक्दैन। अर्को कुरा चाहिँ पठन संस्कृति हामी भन्छौँ, पठन बच्चालाई पढाउनुको लागि भने स्कुलभन्दा बाहेकका समयमा पनि घरमा अभिभावकले पढिदियो भनेदेखि अटोमेटिक उनीहरूले ओहो पढ्नुपर्ने रहेछ भन्ने कुरो पढिदिन्छन् क्या।
हजुर
हामी अभिभावकहरूले नै मोबाइल हेरेर बसिदिन्छौँ भने उनीहरूलाई पढ मात्रै भनेर भएन होइन। हाम्रो अभिभावकको भूमिका अहम हुन्छ त्यसमा चाहिँ म भन्छु। अभिभावकहरूले जस्तो किसिमको देख्छन्, जस्तो किसिमको गर्छन्, बच्चाले सिक्ने त्यही हो।
र अभिभावकलाई चाहिँ अलिकति स्कुल बाहेकका घरमा पनि विभिन्न किसिमका टेक्स्ट बुक्सहरू स्कुलबाट आएर पढ्छ। स्कुलका त होमवर्क गर्नै पऱ्यो, जसरी पनि होमवर्क नगरे त उपाय छैन। तर त्योभन्दा बाहेकका किताबहरू पनि अहिले मार्केटमा छन्। त्यो किताबहरू पनि टेक्स्ट बुकहरू, कथाका पिक्चर बुक्सहरू, यस्ता अन्य बाल साहित्यसँग रुचि हुने खालका किताबहरू ल्याएर घरमा राखिदियो भने बच्चाले एउटा समयमा खेल्छ, समयमा खान्छ, समयमा पढ्छ पनि, त्यो चाहिँ गर्न सकिन्छ।
भनेपछि हरेक पक्षबाट ध्यान दिनु पर्यो होइन त?
ध्यान दिनु पर्यो।
हजुरले अघि पनि हामीले कुरा गऱ्यौँ नि, यात्रा पनि लेख्नुहुन्छ होइन?
हजुर हजुर
जस्तै यात्रामा जाँदाखेरि नि नियात्रा नै लेखिन्छ कि कविता पनि लेखिन्छ?
हजुर। अनि यात्रा कविता पनि लेखिन्छ, यात्रामा सँगसँगै धेरै कुराहरू लेख्न सकिन्छ, तर अनुभूतिजन्य कुराहरू र आफ्ना चाहिँ अलिकति बढी कुराहरू नियात्रामा लेख्न सकिन्छ। किन कवितामा हामीले देख्ने पोख्ने भनेको त्यहाँका विभिन्न कुराहरूलाई छोटोमा लेख्ने हो, तर नियात्रा लेख्दाखेरि हामी मन धोको पुऱ्याएर त्यसको भएका कुराहरू लेख्न सक्छौँ, धेरै शब्दहरूमा लेख्न सक्छौँ र घुमेका कुराहरूलाई अनुभूतिदेखि लिएर त्यहाँका चाहिँ इतिहासदेखि लिएर त्यहाँका चाहिँ भएका चिजहरूलाई पनि हामीले गर्न सक्छौँ। तर नियात्रा कवितामा पनि लेखिरहेका छन्, लेख्न पनि सकिन्छ, यात्रा कविता पनि हुन्छ, यात्रा उपन्यास पनि हुन्छ होइन। तर नियात्रालाई लेख्यो भने लेख्दाखेरि पनि तर अलिकति फरक जानकारीमूलक पनि हुन्छ। कविताभन्दा मान्छेले रुचाउनु चाहिँ नियात्रा नै रुचाउँछ।
नियात्राले नि यो समाज अनि संस्कृतिलाई कसरी प्रतिबिम्बित गर्न सक्छ?
अब नियात्राले प्रतिबिम्बित गर्छ नै। जस्तो मैले कुनै ठाउँमा घुमेँ, कुनै भूगोलमा घुमेँ, त्यहाँ घुमेपछि त्यहाँको संस्कृति के छ, त्यहाँको रहनसहन के छ, खानपान के छ, त्यहाँको ऐतिहासिक तथ्य के छ भन्ने कुराहरूलाई केलाउन सक्यो भनेदेखि पक्कै पनि त्यो पढ्ने पाठकहरूले त्यहाँको बारेमा जानकारी लिन्छन् अनि मनोरञ्जन पनि लिन्छन् र त्यहाँको बारेमा बुझ्छन् पनि।
हजुर।
अब कतिपय ठाउँमा हामी जान सक्दैनौँ होइन, त्यो नजाने ठाउँको हामीले त्यो मैले एउटा किताब लेख्थेँ, म गएँ भने किताब लेखेँ भने धेरैलाई त्यो कुरा फरक पार्छ नि त होइन, नपुगे पनि पुगे जस्तो हुन्छ।
हो नि, नपुगे पनि पुगे जस्तै हुन्छ।
त्यो चाहिँ नियात्राकारले अब म पनि बल्ल भर्खर भर्खर लेख्दैछु भनौँ, दुईवटा किताब मैले नियात्राको लेखेँ होइन। दुईवटा किताब लेख्दाखेरि म जान्दछु, म धेरै लेखेँ भन्ने कुरा त होइन, तर हामी जतिखेर पनि सिकिराखेका हुन्छौँ कि, अनि त्यो हुनाले धेरै फरक पार्छ।
हजुर। नियात्राले पर्यटन प्रवर्धनमा कस्तो भूमिका खेल्न सक्छ?
यो एउटा महत्त्वपूर्ण कुरा पनि हुन्छ हो तपाईँको। अब अहिलेको सन्दर्भ म आफ्नो नेपालकै सम्बन्ध कुरा गर्दाखेरि पहिला जति हामीहरू यहाँ काठमाडौँभन्दा बाहेकका जिल्लाहरूमा जाँदैन थियौँ, अहिले हामी जाँदा अहिले हाम्रो मुक्तिनाथ, यता मुस्ताङ, बडीमालिका, स्वर्गद्वारी, कालिन्चोक, यी हाम्रा जुन जुन धार्मिक पर्यटकहरू बढी छन्, त्यहाँतिर हेऱ्यो भने सबै नेपाली नेपाली बढी हुन्छन्।
हजुर।
विदेशीहरू आएर किन जान्छ भन्ने कुरो सोच पहिला नेपालीमा थियो, अहिले नेपालीहरू जान सक्छन्। अनि पर्यटनले र साहित्यलाई यतिसम्म जोड्छ कि त्यहाँको मान्छेले त्योको बारेमा लेख्थ्यो भने मलाई पनि जाउँ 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 जस्तो बनाइदिन्छ क्या। अनि त्यहाँ के छ अब त्यो कुरा अब मुक्तिनाथ किन जाने भनेर हामीले भन्यो भनेदेखि ओहो त्यो धार्मिक हिसाबले, अनि हामी पहिला जाने भनेको मनोकामनामा हिँडेर जान्थ्यौँ नि, तर त्यहाँको मान्छेको हामी त्यो मङ्सिर महिना, पुस महिनामा, माघ महिना मान्छेहरूको त्यो हिउँदमा धेरै मान्छे जान्थे, तर त्यहाँको त्यो सुन्तलादेखि लिएर हरेक कुरो बाटो नहुँदाखेरि त्यहाँका मान्छेहरूको एकदम आम्दानीको स्रोत पनि राम्रो हुन्थ्यो होइन। धेरै कुरा राम्रो राख्छ यो पर्यटन साहित्य भनेको पर्यटनसँग सम्बन्धित हो, यसले धेरै महत्त्वपूर्ण भूमिका राख्छ। हामीले चाहिँ तर लेख्दाखेरि गर्दाखेरि त्यहाँको यस्ता तथ्यलाई पनि बाहिर ल्याइदिउँ कि मान्छेलाई अझ बढी जाओस्, अझ बढी जाउँ, अझ बढी घुमौँ होइन, विदेशमा जान नसक्ने त स्वदेशमा घुम्छन् भन्ने कुराहरू चाहिँ आउँछ।
एउटा राम्रो नियात्रा हुनलाई त्यहाँ के के चाहिँ अनिवार्य समेटिनुपर्छ?
एउटा पूर्ण नियात्रा हुन त आफैमा त्यो पूर्ण हुँदैन होइन, हामी आफैमा पनि पूर्ण छैनौँ, तर
भनौँ एउटा राम्रो ओहो भन्ने जुन हुन्छ।
ओखो भन्ने कुरा अघि पनि मैले भने, त्यहाँको जुन हामी ठाउँमा गयौँ त्यो बारेमा हामीले के देख्यौँ, त्यो बारेको ऐतिहासिक तथ्य के छ, मान्छेहरू किन झुमेर त्यहाँ जान्छन्, हामी किन जानुपर्छ भन्ने कुरा पनि त्यसमा हामीले त्योलाई तथ्य लेख्न सक्छौँ। त्यो ठाउँको इतिहासको बारेमा, त्यो ठाउँको चाहिँ नि व्यावसायिक कुराहरू पनि के छ त्यसको बारेमा र अनि धार्मिक पक्षको बारेमा धेरै कुराहरू हामीले त्यसलाई महत्त्वपूर्ण त्यो लेखेर आफ्नो अनुभूतिजन्य अनुभूतिलाई हामीले चाहिँ अलिकति मिश्रण गरेर प्रस्तुत गर्न सक्यौँ भने मान्छेहरू वास्तवमा त्यो ठाउँप्रतिको आस्था राख्छन् अनि जान्छन्। र एउटा नियात्रा पनि के हुन्छ भने यात्रा संस्करण पनि त्यो बडा चाहिँ राम्रो किसिमको आउँछ भन्ने मलाई लाग्छ। तर सबै कुरा चाहियो, आफ्नो अनुभूति पनि चाहियो, त्यहाँको ऐतिहासिक तथ्य पनि चाहियो, त्यहाँको भएको चिजहरूको पनि चाहियो, त्यहाँको रीतिरिवाजको कुरा पनि चाहियो, आदि कुराहरू पनि चाहिन्छ। सबै कुराहरू मिलाएर बनेको एउटा त्यो घोल चाहिँ यात्रामा राख्न सक्यो भने त्यो चाहिँ राम्रो बन्छ।
अनि कविताको अलिकति कुरा गरौँ है।
हजुर, हस्।
कविता सुन्दर हुनमा नि, कविता वास्तविकताको आधारमा जुन लेखिएका हुन्छन् नि, वास्तविक हुनुपर्छ कि काल्पनिक?
अहिलेको सन्दर्भमा चाहिँ वास्तविक नै यथार्थपरक नै कविताहरू मान्छेले रुचि राख्छन्, किनभने त्यो यथार्थपरक रुचि भएको कविताहरू नै तपाईँ हाम्रो समयको एउटा दस्तावेज बन्छ होइन। कल्पनामा हामीले गर्ने भनेको कल्पनामा कुरा गर्दाखेरि अब देखेकै छैन हामीले होइन, तर अलिअलि चाहिँ त्यो काल्पनिकता बिम्ब पनि प्रयोग गर्नु पनि पर्ने हुन्छ। डाइरेक्टै भन्यो भनेदेखि त कुनै मान्छेलाई डाइरेक्ट भन्नु र अलिक घुमाएर भन्नुमा फरक पार्छ नि होइन। अनि त्यो हुनाले अलिकति बिम्ब, अलिक प्रतीकहरू, अलिकति शब्द शैलीको हिसाबले गर्दाखेरि यथार्थ कुराहरूलाई ल्यायो भने त्यो कुरा चाहिँ मान्छेले धेरै रुचि हुन्छ, रुचाउँछन् पनि।
फेरि पनि मैले एउटा नियात्राकै कुरा जोडेँ होइन, जस्तै यहाँको नियात्रा अमेरिका, चाइना होइन लगायत जे होस् बाहिर विदेशमा घुमेर लेख्नुभएका धेरै छन् नियात्राहरू।
हजुर, हुन्छ। हजुर, हजुर,
नेपालमा चाहिँ नियात्रा लेख्नको लागि एकदम मन लागेको यहाँलाई कुन कुन ठाउँ चाहिँ ओहो यहाँको बारेमा लेख्नुपर्छ भन्ने जस्तो लाग्छ?
हजुर। मैले चाहिँ यो यात्राकै सन्दर्भमा म बेलायतमा जम्मा 7 दिन बसेँ।
हजुर।
7 दिन बसेपछि त्यहाँको एउटा मैले देखेको चिजलाई एउटा किताब लेखेँ, ग्रिनविचको साँझ यात्राको किताबको शीर्षक छ। अनि त्यस पछाडि अहिले यो भर्खर मात्र मैले अमेरिकाको घाम भने अमेरिकामा म 27 दिन बसेँ। 27 दिन अमेरिका बस्दाखेरि त्यो लेखेँ, तर त्यसमा चाहिँ चिनको पनि छ, अनि युरोपका स्लोभेनिया भन्ने देश छ, त्यहाँ नेपालीहरू कमै पुग्छन्, अनि त्यो देशको पनि यहाँ मैले लेखेको छु। यसरी मेरो दुईवटा कृतिहरू आयो। अब नेपालको लेख्ने सन्दर्भमा मैले नेपालको पनि लेखेको छु, धेरै ठाउँको लेखेको छु, इलामको लेखेको छु, तपाईँको त्यो जन्मघर इलाम नै म गएको छु 2 पटक होइन।
हजुर।
इलामको बारेमा दुईवटा मैले यात्रा लेखेको छु।
हजुर।
मलाई असाध्यै मन परेको ठाउँ पनि इलाम, माई पोखरी पनि माथि पुगेँ होइन।
कुन कुन ठाउँमा जानुभयो इलामको? आहा, हजुर।
त्यहाँबाट म तल झरेर इलाममा चाहिँ 2 दिन हामी बसेर आएको छौँ होइन, पहिलोचोटि। त्यसपछि अर्कोचोटि म 2 दिन बसेर 4 दिनमा बसेको छु। बडा मन परेको ठाउँ छ। र यतापट्टि मलाई असाध्यै मन परेको, तर हामी घुम्नलाई मात्रै मन पर्छौँ, सिमीकोट हुम्ला, यहाँको पश्चिम, पुरै पश्चिम ठाउँ होइन, पश्चिम। त्यहाँ पनि म कर्णालीको त्यो जिल्ला जाँदाखेरि तर डर पनि त्रास पनि एक किसिमको होइन, भए पनि त्यो प्लेन समयमा नआइदिने, त्यहाँका मान्छेहरूको बिरामीका, त्यहाँका मान्छेको हेरचाह, मलाई त्यो ठाउँको पनि मैले लेखेको छु। नेपालका धेरै कुरा लेख्न सकिने ठाउँ छ। यस्ता नेपालको भन्ने हो भनेदेखि हामीले धेरै कुराहरू लेख्न सकिन्छ। त्यो नेपालको बारेमा पनि मात्रै पनि मसँग यात्रा एउटा किताब पुग्नेछन्, त्यो पछि आउँछ नै। तर लेख्नै पर्ने भनेको हामी हिमालदेखि तराईसम्म जहाँको पनि हामी लेख्न सक्छौँ। म बानेश्वरबाट ठमेल पुग्छु, अथवा बानेश्वरबाट रत्नपार पुग्छु, अथवा कलङ्की पुग्छु, चाबेल पुग्छु, यी कुराहरूले पनि साना साना कुराहरू आउँछन्, लेख्न सकिन्छ। तर नेपालको यात्रालाई चाहिँ त्यो पनि यात्रा भन्न सकिन्छ। नेपाललाई आफ्नै देशको, आफ्नै ठाउँको, आफ्नै विभिन्न किसिमको होइन, त्यो ठाउँहरूको ठाउँ विशेषका धेरै विशेषताहरू छन्। अघि मैले भने जस्तै मुस्ताङ, यता कालिन्चोक, इलाम, जिरी, तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँको त्यो सौन्दर्यले हामीलाई मोहित पार्छ, लेख्नुपर्छ, लेख्ने ठाउँहरू धेरै छन्।
जस्तै यात्रा लेख्दा चाहिँ नि यो स्थान, परिवेश होइन, अनि जुन अवस्था हुन्छ नि, कतिको प्रभाव पार्दो रहेछ?
हजुर, त्यो पार्छ, प्रभाव पार्छ त्यसले। मनले म किन जान्छु भन्ने कुरा हुन्छ कि, म त्यहाँ किन पुग्छु, म किन, मलाई घुटघुटी भएछ म त्यहाँ जानु पर्यो भनेर होइन, म इलाम किन पुगेँ भन्ने कुरा हुन्छ नि। त्यो माईको पोखरीमा गएपछि त्यो पोखरी एउटा घुम्दाखेरि त्यहाँको सौन्दर्य मलाई त्यहाँबाट हिँड्ने नै हाम्रो ठिक समय थियो, तर त्यहाँबाट त्यो 1-2 घन्टा बस्न पाए हुन्थ्यो भन्ने जस्तो अनुभूति हुन्छ क्या। अनि मैले त्यो कुरा अनुभूति गरेँ भनेर लेखेँ भने अर्को मान्छेलाई पनि आउँछ। धेरैजनाले नेपालको बारेमा लेख्नुभएको छ, मैले पनि लेखेको छु, तर जहाँ जहाँ पुगेको एउटा दस्तावेजको लागि पनि लेख्नुपर्छ र हामीले त्यसलाई पनि अगाडि ल्याउँछौँ, ल्याइराखेको छौँ।
जस्तै विदेशमा गएर लेख्नु र नेपालमा लेखिएका नियात्रामा आफ्नै नियात्रामा कस्तो के के कुरामा चाहिँ अन्तर पाउनुहुन्छ?
अब हाम्रो नेपालमा चाहिँ अलिकति टिपिकल हुन्छ, जहाँ गए पनि त्यो किसिमको एउटा आफ्नै किसिमको पन, आफ्नै किसिमको व्यवहार होइन, आफ्नै किसिमको हुन्छ। तर विदेशमा हेऱ्यो भने चाहिँ अलिकति विकसित त्यो एउटा चरम हुन्छ नि, त्यो देख्न पाइन्छ क्या, कुरा त्यति हो फरक। उनीहरूले चाहिँ के छ भने चरम त्यो आफ्नो अति व्यस्तताबाट दुई दिन जङ्गलमा गएर बस्दिउँ भनेर जङ्गलमा ठुल्ठुला गरेर आउँछ, उनीहरूलाई ठुलो हुन्छ कि। तर हामीलाई चाहिँ त्यही ठाउँमा गएर चितवनमा गएर सब एक दिन सौरामा बस्यौँ, एक दिन हात्ती चढ्यो भने ओहो ल गइहाल्नु भन्ने हुन्छ कि। तर उनीहरूलाई चाहिँ राम्रो, तर त्यो धेरै विकासले पनि अलिकति प्रभाव चाहिँ पार्दो रहेछ।
अब एउटा कविता सुन्छौँ फेरि यहाँको।
हुन्छ, म अर्को एउटा कविता, यो पनि धेरै राम्रो कविता, मलाई पनि राम्रो लागेको छ। यसमा चाहिँ अलि यो हाम्रो बुवाको अलिकति पोल खोले जस्तै त्यो कुरा अलिकति रमाइलो पनि कविता छ। जुठो थाल, धेरै ठाउँमा मैले यो कविता वाचन पनि गरेको छु। यो मेरो डोरम्याट सङ्ग्रहमै छ। बाले खाना खाइसकेपछि त्यो थालमा आमाले खाना पस्केर कपाकप खानुहुन्थ्यो। म सोध्थेँ, आमा, बुवाको त्यो जुठो थालमा तपाईँ किन खाना खानुहुन्छ? फिस्सा हाँसेर टारिदिनुहुन्थ्यो आमाले। निरक्षर मेरी आमाले परम्परालाई मात्र निरन्तरता दिनुभएको थियो र त बुवाको त्यो जुठो थाल त्यति नै प्यारो थियो। मैले बालाई सोधेँ, बा, आफ्नो जुठो थालमा आमाले किन भात खानुहुन्छ? बा अलि रसिक हुनुहुन्थ्यो र भन्नुभयो, जुठो थालमा खाएपछि माया बढ्छ नि त। मेरो दिमागमा हिसाब किताब कति पनि मिलिरहेको थिएन। एक दिन फेरि फ्याट्ट बालाई सोधिहालेँ, बा, आमालाई मात्र तपाईँको माया लाग्ने हो कि तपाईँलाई पनि आमाको माया लाग्छ?
ओहो।
बाले फ्याट्ट जवाफ दिनुभयो, मलाई तेरी आमाको माया नलागेको भए तिमीहरू हुन्थ्यौ र? मैले बालाई अर्को प्रश्न गरेँ, त्यसो भए तपाईँले चाहिँ आमाको जुठो थालमा किन खाना नखाएको त? बाले झर्कँदै भन्नुभयो, हरे कस्तो कुरा गर्छ यो, आइमाईको जुठो पनि हामीले खान्छन् त?
हो।
म निशब्द भएँ। आजकल हामी दुई एउटै थालमा सँगै खाने खान गर्छौँ।
आहा, कस्तो सुन्दर, एकदमै राम्रो इन्डिङ के, कस्तो सुन्दर एकदमै हो नि।
धन्यवाद। हजुर हजुर
जहिले पनि महिलाहरू मात्रै सहने, महिलाहरूले मात्रै गर्नुपर्ने, महिलाहरूलाई मात्रै हरेक कुरा लादिनु पर्ने।
सहने हो भन हो। यो कविता मलाई साँच्चीकै हो कि बुवाको त्यो देख्थेँ होइन, अनि अब त्यो हिसाबले नै अब मलाई त्यो इम्प्रेस पऱ्यो, मैले लेखिहालेँ।
आहा, कस्तो राम्रो के हो। कस्तो अन्तिममा हामीले न्युज लेख्दाखेरि जुन किकर दिइन्छ नि, कस्तो मजाले के, एकदमै मिठो छ के अन्तिममा, यो सबैले सुन्न पर्ने।
हो
यो सृजनाले नि समाज परिवर्तनमा कतिको भूमिका खेल्छ?
हजुर। यो सिर्जनाले समाज परिवर्तन गर्नको लागि अलिकति अनुशासन दिन्छ, अनुशासन गर्छ मान्छेहरूलाई, अलिकति सिकाउनलाई, हाम्रो समाजलाई अलिकति केही गर्नको लागि, हुटहुटी गर्नको लागि त्यो सिर्जनाले हामी परम्परागतै रूपमा हामी हेरिराखेका छौँ, आइराखेका छौँ, बोलिराखेका छौँ।
हजुर। हजुर।
हामीलाई पनि अनुशासन पनि राख्छ। हाम्रा धर्मग्रन्थहरू पनि त्यो हाम्रो साहित्य हो। त्यसलाई हामीलाई सिकाउनुको लागि रामायणका कुराहरू, हरेक कुराहरू छन् नि, त्यो कुराले हामीलाई के त्यो देखाएको, हामीले यस्तो गर्नुपर्छ, यो समयमा यस्तो गर्नुपर्छ भनेर हामीलाई सचेत गराउनलाई गराएको ती सबै साहित्य हुन्।
हजुर।
हामीले पढेका ती चिजहरू, हामीले लेखेका चिज पनि ती नै साहित्य हुन्।
हो नि,
हामीले समाजको कुराहरू लेख्छौँ। अब मैले एउटा जुठो थालको पढ्दाखेरि त्यो कुरा त सबैले भोगेको कुरा हो, देखेको कुरा हो है, नदेख्नु होला,
देखेको कुरा हो। अहिले नयाँ पुस्ताले भलै नदेख्नु होला, अलिकति अगाडिको पुस्ताले त सधैँ देखेको कुरा हो।
सधैँ देखेको कुरा हो। तर त्यसलाई चाहिँ हामीले कसरी आयो भने यो त एउटा इतिहास भयो, ओहो यस्तो रहेछ है, अब मैले पनि यस्तो गर्नुपर्छ भन्ने कुरो त मनमा त उब्जिन्छ, खान्थे हुन्छ होइन।
ओहो, त्यो जुठो थालमा पनि खान्थे र भन्ने हुन्छ अहिले।
त्यो कुरा चाहिँ हामीले किनभने त्यसलाई देखाउनुपर्छ र हाम्रो समाजको लागि चाहिँ अलिकति परिवर्तन गर्नलाई यो कविता मात्रै होइन, यो विषयवस्तु नै अलग्गै छ। हाम्रो बाबा बुवाका दुःखहरूका कविता हुन्छन्, आमाका दुःखका कुराहरू हुन्छन् होइन। यस्ता कुराले गर्दाखेरि अब हाम्रो छोरालाई मैले अहिले भनेँ भनेदेखि ती कुराहरू कथा लाग्छ, तर हामीले भोगेको कुरा त यथार्थ छ नि।
हो नि।
त्यस हुनाले पनि ती ल्याउनुपर्छ, एउटा सन्ततिको लागि पनि त्यो कुराहरू आउनु पर्यो। र हामीले भएका कुराहरू हाम्रा चाहिँ अरू अहिले समाजमा भएका चिजलाई पनि मैले त यो गल्ती गरेछु भने महसुस होस् भन्ने कुरा नै साहित्यले देखाउँछ।
हो।
त्यसकारण साहित्य समाजलाई परिवर्तन अवश्य गर्छ।
जस्तै नि यहाँले कविता लेख्दाखेरि अथवा जुनसुकै सृजना गर्दाखेरि होस् न, कस्तो विषयले चाहिँ यहाँलाई बढी छुन्छ?
मेरो चाहिँ अलिकति संवेदनशील कुराहरू छन्। मान्छेलाई म वास्तवमा त्यो कोही मान्छेले दुःख पाएको देख्न चाहँदिनँ। एउटा प्रसङ्ग म तपाईँलाई सुनाउँछु।
हजुर।
मैले घर बनाउँदाखेरि त्यो गिटी लिनको लागि म महादेव खोला भन्ने यता गएँ कि यहाँ धादिङ महादेव खोला, त्यहाँको चाहिँ हातले कुटेको गिटी चाहिँ राम्रो हुन्छ भनेर भन्छ। तर त्यहाँ जाँदाखेरि अनि त्यो त्यहाँका उनीहरूले गरिसकेका त्यहाँका मान्छेहरू नाङ्गै कुदिरहेका छन्, उनीहरूले कुटिरहेका छन् होइन, त्यो पुरै जुत्ता छैन, चप्पल छैन, लुगाको आधी लुगा लगाएका छन् होइन, त्यस्ता मान्छेले कुटिरहेको कुरा ल्याउनु पऱ्यो मैले नि। अनि मैले त्यो एउटा कविता लेखेँ, उनीहरूलाई मैले त्यहाँ खानेकुराहरू बिस्कुटहरू पनि दिएँ, बच्चाहरूलाई खुसी भए होइन। तर कस्तो दुर्भाग्य भने हाम्रो देशमा उसले त्यहाँबाट गएको एक टिनको चाहिँ 1 रुपियाँ कर चाहिँ त्यहाँको मान्छेले लिँदो रहेछ क्या।
ओहो, एक टिनको 1 रुपियाँ।
1 रुपियाँ।
उनीहरूलाई त सित्तैमा आयो त, एक टिनको 1 रुपियाँ भनेपछि एउटा ट्रक हुनलाई कति टिन चाहिन्छ?
कति टिन चाहिन्छ होइन। अनि मलाई बडा यस्तो संवेदनाले सुन्छ कि, अनि म अनि ओहो यो विरुद्ध पनि हामी लेख्नुपर्छ भनेर मैले त्यो पछि फेरि एक्लै गएँ उहाँ, त्यहाँ एक्लै गएँ त्यो ठाउँमा। मैले एक दिन त्यो 10-12 जनालाई खाना पनि खुवाएर आएँ होइन, किनभने मलाई त्यो कविताले फेरि लेखेपछि छोयो कि त्यहाँको त्यो हेर्न मन लागेर म पछि एक्लै गएर आएँ म। भनेपछि यस्तो हुन्छ, अलिकति संवेदनशील मान्छेले मानवीय अलिकति संवेदना छुनु पऱ्यो अनि मात्रै कविता लेखिन्छ होइन। हामी त अब मोज मस्तीको कविता त लेखेर त भएन होइन।
त्यही त
अनि त्यो विषयवस्तुले छुनु पऱ्यो, समाजलाई छुनु पऱ्यो, अनि समाजले भन्दाखेरि मैले लेखेका कुराहरूलाई समाजले ग्रहण पनि गर्न सक्नु परेको धेरै कुराहरू, त्यो कुराहरू त्यस्ताले सुन्छ मलाई चाहिँ।
हामी अलिकति कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर
अन्त्यमा मसँग अलिकति दुई चारवटा प्रश्न छन्, यो चाहिँ एकदमै छोटोमा उत्तर दिनुपर्ने हुन्छ हजुरले।
हजुर, हस्, हुन्छ,
यस नो पनि छन् र चुज गर्नुपर्ने पनि हुनसक्छ यहाँ। अब दुवै विषयमा लेख्नुहुन्छ होइन, छान्नु पर्दा है, कविता कि यात्रा?
हजुर। कविता।
मनपर्ने कवि
धेरैजना हुनुहुन्छ होइन,
एकजना भन्नुपर्दा?
एकजना भन्नुपर्दा मलाई अहिले तत्कालले चाहिँ को कवि भन्नुहुन्छ भने मैले नदिस कवि एकजनाको म पढ्छु, उनको कविताहरू, युवा कवि हुन्, उनको कविताहरू म पढ्छु।
मनपर्ने किताब?
मलाई जगदीश घिमिरेको अन्तर्मनको यात्रा मलाई खुब मन परेको थियो त्यतिखेर।
कवितालाई एक शब्दमा भन्नुपर्दा?
मनैदेखि आएको एउटा वेग, आवेग।
यात्रा एक शब्दमा भन्नुपर्दा?
यात्रा एउटा जीवनको नभई नहुने चिज हो।
लेख्नको लागि बिहान कि राति?
म प्रायः बेलुका लेख्छु।
बेलुका।
हजुर।
यात्रा गर्दा एक्लै कि साथीसँग?
एक्लै भन्दा अलि साथीमा मजा आउँछ, रमाइलो हुन्छ।
हो? पहाड कि सहर?
मलाई पहाडै मनपर्छ।
चिया कि कफी?
म कफी खान्छु।
कलम कि मोबाइल?
म प्रायः अब कलमले पहिला लेख्न कलमै हुन्थ्यो, तर अहिले त्यो कुरा चाहिँ कम्प्युटरमा जान्छ कलमका।
शान्त कि भिडभाड?
म अलिक शान्तै मन पराउँछु।
एउटा शब्दमा जीवन।
जीवन एउटा अमूल्य चिज हो, हामीलाई एउटा ईश्वरले दिएको अनुपम कृपा भनौँ।
मनपर्ने मौसम?
बिहानको शीतलता।
ओहो। आज यो हाम्रो कार्यक्रममा आइदिनु भयो होइन, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद, मेरो केही कुराहरू सुन्ने मौका दिनुभयो। यो नेपाल टेलिभिजन लगायत यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार छविरमण सिलवाल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।